जय श्रीमन्नारायण। राधे राधे। गुरुदेव राधे राधे। आज 2082 साल आषाढ 26 गते, तदनुसार सन् 2025, आज कति तारिक हो याद छ? जुलाई 10 तारिक, चान्द्रमास अनुसार आषाढ शुक्ल पूर्णिमा। आज गुरु पूर्णिमा। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई धेरै महत्त्व दिएको छ। देवताहरूले, भगवानले पनि गुरुलाई महत्त्व दिनुभएको छ। ब्राह्मण देवता भनेर सम्मान गर्नुभएको छ। र भगवान श्रीहरि विष्णुले हरेक द्वापर युगमा वेदव्यासको अवतार लिने कुरा हामी बेला बेलामा गुरुको सम्झना गर्दा भन्ने श्लोक व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। यसरी आज वेदव्यासको प्राकट्य दिवस द्वापर युगमा आजकै दिन भगवान श्रीहरि विष्णुले व्यासको अवतार लिनुभएको मान्यता रहेको छ। र गुरुहरूका पनि गुरुको रूपमा हामीले वेदव्यासलाई लिने गर्दछौँ। द्वीपमा जन्म भएकोले, प्रकट भएकोले उहाँको नाम द्वैपायन थियो र वर्णमा कृष्ण वर्ण भएकोले गर्दा कृष्ण द्वैपायनका रूपमा हामीले द्वापर युगमा प्रकट हुनुभएका वेदव्यासलाई चिन्ने गर्दछौँ। र वेद एउटै थियो, पछि चारवटा वेदमा विषयगत हिसाबले व्यवस्थित गर्नुभएकोले गर्दा वेदव्यास भनेर यसरी हामीले गुरुहरूका पनि गुरु, आराध्य गुरुका रूपमा वेदव्यासलाई सम्मान गर्ने गर्दछौँ। र आज तिनै गुरु, गुरुका पनि गुरु वेदव्यासको प्राकट्य दिवस र आजकै दिनलाई हामीले गुरु पूर्णिमाको रूपमा मान्य गरेका छौँ। र यो दिनले गुरु र शिष्यको परम्परामा, गुरु शिष्य परम्परामा ज्यादै ठुलो महत्त्व राखेको छ। र यो महत्त्वलाई उजागर गर्नका लागि हरेक शिक्षालयहरूमा, विद्याश्रमहरूमा, गुरुकुलहरूमा गुरु चेला बीचको सम्बन्धलाई प्रगाढ बनाउनका लागि र गुरुहरूको निर्देशन अनुसार आफ्नो सफल जीवन यात्रालाई अगाडि बढाएर विभिन्न आश्रमहरू जो शास्त्रले निर्दिष्ट गरेको छ, ब्रह्मचर्याश्रममा आफ्नो कर्तव्य पुरा गरिकन गुरुको आज्ञा लिएर गृहस्थाश्रममा प्रवेश गरेर आफ्ना कर्तव्यहरू पुरा गर्दै अनि वानप्रस्थ सन्यासाश्रममा जाने जो विधान 25-25 वर्षको जो अवधि निर्धारण गरेको थियो, त्यसैमा हामी प्रारम्भिक चरणमा ब्रह्मचर्याश्रममा रहेका छौँ। र यो ब्रह्मचर्याश्रममा सबैभन्दा धेरै सामिप्यता शिष्यहरूको गुरुहरूको साथमा हुन्छ। त्यसैले गुरुहरूले असल शिष्य, शिष्य पनि गुणात्मक हुनुपर्दछ, गुरु पनि गुणात्मक हुनुपर्दछ। अज्ञानताको अन्धकारबाट मुक्त गराएर ज्ञानको ज्योति फैलाइदिने कार्य सम्पादन गर्ने गुरुहरू महान व्यक्ति हुनुहुन्छ। र हामीले सुन्ने पनि गरेका छौँ, यदाकदा गुरुहरूलाई जिस्याउने काम हुन्छ, गुरुहरूलाई उत्तेजित पार्ने र गुरुहरूलाई अपमान गर्ने, अवमूल्यन गर्ने कार्यहरू हुन्छ। र त्यसबाट हामीले के बुझौँ भने देवौ रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन गुरुस्त्राता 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 न संशय। देवताहरू क्रुद्ध भए, रिसाए भनेदेखि गुरुहरूले शान्त गर्नुहुन्छ, तर गुरु रिसाउनु भयो भने कसैले पनि शान्त गराउन सक्दैन। त्यसैले यी मान्यताबाट पनि हामीले के बुझ्नु पर्दछ भने भगवानले पनि, देवताले पनि गुरुलाई ज्यादै ठुलो माथिल्लो स्तरमा, माथिल्लो स्थानमा राखेर सम्मान गरेको हामीले प्राप्त गर्दछौँ र हामीले पनि त्यही किसिमको गुण देखाउनु पर्दछ। अब आयो अध्ययनको कुरा। अध्ययन गर्दाखेरि हामीले उमेर, लिङ्ग यी आदिबाट हामीले अध्ययन गर्ने क्षमतालाई परिभाषित गर्नु हुँदैन। त्यसैले जुनसुकै अवस्थामा पनि हामीले आफ्नो रुचि अनुसार, हाम्रो सामाजिक मर्यादा अनुसार वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्यबाट विप्रेरित भएर हामी अगाडि बढ्नुपर्दछ। त्यसैले कुन उमेर समूहले मात्रै पढ्ने भन्ने यो सीमारेखाबाट मुक्त भएर हामीले ज्ञान प्राप्त गर्ने बाटोमा लाग्नुपर्दछ। र यसै क्रममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा यहाँ गुरुकुलीय पद्धति अनुसार अध्ययन अध्यापन हुन लागेको पृष्ठभूमिमा हाम्रो स्थानीय विद्यालय जसको संस्थापन र व्यवस्थापन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय गुरुमाता चम्पा देवी खनाल सुवेदीबाट भएको छ। उहाँको स्टाफको रूपमा त्यहाँको अध्यापिकाको रूपमा रहनुभएकी श्री बिमला गौतम, उहाँ पनि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमसँग जोडिएर केही महिनादेखि अध्ययनमा लाग्नुभयो। आज गुरु पूर्णिमा र गुरुहरूको सम्मान गर्नका लागि भनेर उहाँ यहाँ पाल्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आफै अध्यापिका शिक्षक भएर अध्यापक भएर पनि विभिन्न अभिभावकका छोराछोरीहरूलाई अध्यापन गर्ने जिम्मेवारीमा बाँधिनु भएकी उहाँ आफै पनि विद्यार्थी भएर त्यसमा पनि यो अत्यन्त असहज अवस्थामा पनि संस्कृत शिक्षामा प्रवेश गरेर उहाँले जुन हिम्मत गर्नुभएको छ, आज 18 पुराणका रचयिता वेदव्यासको प्राकट्य दिवसको अवसरमा श्रीमद् भागवत महापुराण जुन नेपाली भाषामा टीका सहित अत्यन्त सहज रूपमा अध्ययन गर्न सकिने किसिमको पुस्तक तयार गर्नुहुने धुरन्धर विद्वान हुनुहुन्थ्यो, मेधावी व्यक्तित्व डाक्टर बेणी माधव ढकाल, उहाँबाट टीका तयार गरिएको श्रीमद् भागवत महापुराण उहाँले मगाएर आजकै दिन उहाँले त्यो पुस्तक ग्रहण पनि गर्नुभयो र यसरी त्यो क्षेत्रमा प्रवेश गरेर अध्ययन गर्ने उत्साह जागृत भएका व्यक्ति श्री बिमला गौतमजीलाई आज यो गुरु पूर्णिमाको यो पावन अवसरमा देवाधिदेव श्री किरातेश्वर महादेवको सान्निध्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र उहाँले गुरुजीहरूलाई गुरु पूजनमा आफूलाई पनि सरिक गराउनको लागि चाहना व्यक्त गरेर यहाँ आउनुभएको छ। हतारमा हुनुहुन्छ, विद्यालयमा शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसैले उहाँलाई शुभेच्छा स्वरूप श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूले वैदिक स्वस्ति वाचन गरेर शुभकामना दिनको लागि म अनुरोध गर्दछु र गुरु पूजनको लागि कसरी आउनु भएको छ प्रस्तुत हुनलाई म अनुरोध गर्दछु। सुरु हुन्छ स्वस्ति वाचन। धन्यवाद। आज गुरु पूर्णिमाको यो पावन अवसरमा भगवानको प्रसाद टीका प्रसाद प्रदान गरेर शुभेच्छा दिनुहुनका लागि म श्री धनुषकोटी संस्कृत विद्याश्रमका श्रद्धेय गुरुदेव श्री डाक्टर श्री नवराज निरौला गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथः शत्रूणां बुधिनाशस्तु मित्राणां बुधवेस्तव स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोवादिवृद्धिसहितं धनधान्यमस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु सन्तानवृद्धिसहितं हरिभक्तिरस्तु।
सबैलाई धन्यवाद। अब हाम्रा बिहानी कर्महरू सम्पादन गर्ने क्रममै हामी रहेका छौँ। आफ्नो कार्य अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। आज श्री वेदव्यास जयन्ती अर्थात् गुरु पूर्णिमाको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरू, गुरुजनहरू, शिष्यहरू सबैमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भवतु सर्वमङ्गलम, जयतु संस्कृतम। सबैको जय होस्।